ऐजेरू फालेर, ऐजेरू फालेर, ए झ्याप्पै भोट सूर्यमा।
जुनसुकै ठाउँमा पनि एउटा गाउँपालिकामा कम्तीमा 10 करोड जान्छ भने भरतपुर महानगरपालिकामा कति बजेट आउँछ थाहा छ हजुरहरूलाई? केन्द्रबाट मात्रै 3 अरब पैसा आउँछ। अझै विष्णु पौडेल अर्थमन्त्री हुँदा तराई समृद्ध कार्यक्रम अन्तर्गत सहरी विकास कार्यक्रममा 4 अरब गरेर 7 अरब रुपियाँ यो भरतपुर महानगरपालिकामा केन्द्रीय सरकारले पठाउने पार्टी नेकपा एमाले हो। जब स्थानीय तहलाई बलियो बनाउने भावना यो पार्टीले राख्छ, त्यो नीति ल्याउँछ भने अनि नेतृत्व अर्काको भएर हुँदो रहेछ त? हुँदो रहेनछ। यत्रो बजेट भएको भरतपुर महानगरपालिकामा एउटा रिङ रोडको डिपिआर समेत हुन सकेन। एउटा ल्यान्डफिल साइट फोहोर व्यवस्थापन गर्ने थलो हो कहाँ हो भनेर बनाउन सकिएन। अनि भरतपुरमा आधा घन्टासम्म भुल्नका लागि एउटा पार्क बनाउन सकिएन। ऊ त्यहीँ रत्ननगरमा गयो भने आकाशे पुल छ, नारायण बन्जीहरूले बनाउनु भयो एमालेको नेतृत्व भएको ठाउँमा। तर पुलचोक र शहीद चोक जस्तो व्यस्त ठाउँमा आकाशे पुल एउटा बन्यो, जगसम्म एउटा खनियो। र अहिले मैले सुन्दैछु कि कोको कोलाबाट पुलचोकसँग बन्न लागेको ब्युटिफिकेसन सहितको बाटो हामीले बनाउन सुरु गरेको भन्नुहुँदो रहेछ। मैले उदाहरण दिने गरेको छु, घरमा तिनवटा भाइ रहेछन्, घर बनाउने जग बनाउने भनेर बासँग सल्लाह गरेछन्। अनि दुई भाइ मिलेछन्, आए, पैसा पनि उठाए, घरको शिलान्यास गरे, कान्छो त भागेर काठमाडौँतिर पो गएछ। अनि घर बनेर तयार भएपछि त कान्छो सबभन्दा अगाडि तेर्सन्दो रहेछ के। त्यस्तै गरी शिलान्यास गर्न श्रद्धेय अध्यक्ष केपी ओली आउँदा अहिले जसले बनाएको भन्नुहुन्छ उहाँहरू कहाँ हुनुहुन्थ्यो? चितवनका जनता, भरतपुर महानगरपालिकाका जनताले प्रश्न उठाइरहेका छन्। उहाँहरूले सभागृह भवन बनाउन कहाँ कहाँ हो, कहाँ कहाँ कुरा गर्नुभएको थियो। नेकपा एमाले बाहेक अरू कुनै बिउ नभएको जिल्ला समन्वयको 4 बिघा जग्गा, 4 अरबभन्दा बढीको जग्गा सभागृह भवनको लागि दिएर दिलाउने काममा नेकपा एमाले अगुवाई गरेको छ। हाम्रो स्थानीय तहले त्यो निर्णय गरेको छ र आज हामी त्यहाँ सभागृह बनाउँदैछौँ र त्यो बजेट पनि श्रद्धेय अध्यक्ष केपी शर्मा ओली आउँदाखेरि ल्याएको बजेट हो भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। अहिले हामी विशेष गरी भरतपुर र माडीमा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको बीचमा एउटा मित्रवत हामीले चाहिँ गरेर चुनाव लड्दैछौँ, तालमेल गरेका छौँ। कतिपयले प्रश्न गर्ने गर्छ कि नेकपा एमालेलाई चारैतिरबाट घेराबन्दी गर्दा एउटा राष्ट्रवादी शक्ति जसले हाम्रो साथ हुन्छ भनेर आउँछ भने र चितवनमा राप्रपाका नेता विक्रम पाण्डेजीको जुन प्रभाव सबै हिसाबले मतको हिसाबबाट पनि के हामीलाई हिजो कति मतले हराइएको हो, घोषणा गरिएको हो 216 जति हो। अब त 12-15 हजार मत यसै थपिँदैछ। त्यो बाहेक भैँकटहर छ, भैँकटहर कि उहाँहरूले कि जुन ढङ्गबाट कङ्ग्रेसलाई काठमाडौँबाट घोषणा गरेर चलाउने शैली अपनाइयो कि माओवादीको विशेष गरी नेतृत्वले जे भन्छ त्यसमा टाङमुनि छिर्ने प्रयास भएपछि एउटा क्रान्तिकारी जो लोकतन्त्रका लागि लडेका शक्तिहरू, मलाई सम्झना छ 62-63को आन्दोलनमा 33 वर्ष जेलको मुद्दा चलेका 46 सालको आन्दोलनमा जगन्नाथजी, कृष्णलालजी, भीमबहादुरजी यी सबै सबै लागेर एउटा अभियान चलाइरहनु भएको छ। त्यसकारण भरतपुरमा पनि विजयको कुनै समस्या, हामीलाई विजयजीलाई विजय गराउन, हिमला गुरुङलाई विजय गराउन कुनै समस्या छैन भने अरू 6वटा स्थानीय तहमा त नेकपा एमाले जित्छ, माडीमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी चुनाव जित्छ। त्यो उच्च उत्साहका साथ यहाँहरू यो महाअभियानमा खालि यहाँ कुरा चल्छ, बाकस साटिन्छ अरे नि मान्यजी हो र भन्नुहुन्छ। त्यस्तो हुन सक्छ आजको 21औँ शताब्दीमा? हिजो एउटा घटना कुनै घट्यो भन्दा अब फेरि त्यही घटना घटाउलान् कि भनेर यी हातहरू, यी आवाजहरू, यी लाखौँ लाख विदेशमा बसेका दाजुभाइ दिदीबहिनीले पनि चितवनको चुनाव हेरिरहनु भएको छ। त्यस प्रकारको दिवा सपना कसैले देखेको छ भने विपनामा तपाईँ कहाँ हुनुहुनेछ त्यो अब जेठको 7, 8, 10 गतेको परिणामले थाहा हुनेछ। तसर्थ तैपनि होसियारीपूर्वक, सचेततापूर्वक हामी कहीँ पनि आचार संहिताको उल्लङ्घन गर्दैनौँ, हामी कहीँ पनि बुथ कब्जा गर्ने हाम्रो काम हुँदैन, हामी कहीँ पनि बल प्रयोग गर्दैनौँ। तर कसै कसैले गर्दाखेरि यहाँहरू होसियारीपूर्वक सबै षड्यन्त्र चिर्दै सातै स्थानीय तहमा विजय माला पहिराउने काममा चितवनका आम जनसमुदायले सहयोग पुर्याउनु हुनेछ भन्ने विनम्र अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद, अभिवादन।
12 का साथीहरू, शम्भु खड्काको नेतृत्वमा प्रितम श्रेष्ठ, प्रदीप तामाङ, नवीन होस्ती, अनिता होस्ती, उर्मिला तामाङ, कृष्ण तामाङ, डुम्रे तामाङ, हरि नेउपाने, अनिता, सञ्जिता श्रेष्ठ, ऋतु श्रेष्ठ, अञ्जना विक, बडे मिया, वीरे तामाङ रोशनी, माइली तामाङ, माइला, कान्छी तामाङ, राजु नेपाली, सरोज खड्का, सञ्जीव तामाङ, सनम जीसी, मनिषा विक, सिर्जना अवस्थी, सम्राट तामाङ, कृष्णबहादुर तामाङ, पासा खत्री, समीर तामाङ, गोपाल।
गठबन्धनको ऐजेरु फालेर, ऐजेरु फालेर, ए झ्याप्पै भोट सूर्यमा हालेर, सूर्यमा हालेर।
गुरु योजना भरतपुर बनाउने, भरतपुर बनाउने, हे कल्पनाकार हुन् महानगर सजाउने, महानगर सजाउने।
भरतपुरमा विजय सुवेदी, मेयरमा विजय सुवेदी, खुसी छाउँछ
गाउँघरमा,
खुसी छाउँछ गाउँघरमा पुगेसी, खुसी छाउँछ गाउँघरमा पुगेसी। विजय सुवेदी, विजय सुवेदी।
लागू गरेर हामी आम नेपालीहरूलाई हामी समृद्ध बनाउँछौँ। हामी नेपाललाई समृद्ध बनाउँछौँ, नेपाली जनताहरूलाई हामी सुखी बनाउँछौँ। त्यो 17 बुँदे प्राथमिकताको रूपमा हामीले केन्द्रीय घोषणापत्रमा त्यसलाई हामीले सार्वजनिक गरेका छौँ। चितवनमा हामी समाजवादको आधार कसरी निर्माण गर्छौँ, हामी भर्खरै चितवनका यस भरतपुर महानगरपालिकाका मेयरले, उपमेयर, मेयरले चाहिँ त्यो कार्यक्रम, त्यो नीतिहरू अगाडि राख्नुभएको छ। यो प्रतिबद्धता पत्र पनि यहाँ सार्वजनिक भइसकेको छ। त्यस कारणले चाहिँ आज यो देशलाई नेकपा एमाले तत्काल आफ्नो जो लक्ष्य राखेको छ, हामीले भनेका छौँ सुशासन, देशमा सुशासन कायम गरेर हामी समाजवादको निर्माण हामी गर्न चाहन्छौँ। देशलाई समृद्ध बनाएर, आम नेपालीहरूलाई समृद्ध बनाएर हामी समाजवादको निर्माण गर्न चाहन्छौँ। त्यसैले हामीले भनेका छौँ सुशासन, समृद्धि र समाजवादको आधार पालिका पालिकामा एमालेको सरकार।
खुसी छाउँछ गाउँ सहरमा, खुसी छाउँछ गाउँ सहरमा पुगेसी, खुसी छाउँछ गाउँ सहरमा पुगेसी। स्याङ्जाबाट चितवन झरेका, चितवन झरेका।
आदरणीय जनसमुदायहरू, भर्खरै बजेको गीत आदरणीय राजनेता केपी ओलीले सिर्जना गर्नुभएको गीत हो। हाम्रो मञ्चमा आइसक्नुभएको छ। तपाईहरू सबैलाई सम्बोधन गर्न, तपाईहरू सबैलाई माया गर्न नेपाली युवाहरूको धड्कन आदरणीय राजनेतालाई म यो कार्यक्रमको प्रमुख आतिथ्य तथा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय राजनेता केपी ओलीलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणकै लागि उहाँका स्वकीय सचिव आदरणीय युवा नेता राजेश बज्राचार्यलाई पनि हार्दिक आमन्त्रण गर्न चाहन्छु। कमरेड राजेश बज्राचार्य।
माडी नगरपालिकाको बीचमा संयुक्त रूपमा हामीले चुनावमा भाग लिएका छौँ र आज तपाईहरू तमाम यस प्राङ्गणमा उपस्थित हुनुभएका आदरणीय जनसभाले सोच्नु भएको छ होला कि नेकपा एमालेको यो विशाल आमसभामा विक्रम पाण्डे आज कसरी देखियो भनेर पनि तपाईहरूले सोच्नु भएको होला। आज यो ईदको खाँचो राष्ट्रवादीहरूको अब एकता बिना यो देशको विकास हुन सक्दैन भन्ने कुरा प्रमाणित भइसकेको छ र अस्थिरतावादीहरूको विरुद्धमा राष्ट्रवादीहरूको एकता हुन जरुरी भएर हामी दुई पार्टीको बीचमा चितवन जिल्लाबाट हामीले सुरुवात गरेका छौँ। त्यसमा पनि भरतपुर महानगरपालिका र माडी नगरपालिकाबाट हामीले सुरु गरेका छौँ। यो सहकार्यले अवश्य पनि अस्थिरतालाई हटाउँछ भन्ने मलाई विश्वास छ र हामीले यस्ता व्यक्तिहरूलाई भरतपुर महानगरपालिकामा हामीले उम्मेदवार चयन गरेका छौँ। अनवरत रूपमा विकास र समृद्धिको लागि जनताको घर दैलोमा लागि परिराख्ने एउटा विजय सुवेदी नाम गरेका समाजसेवी व्यक्तित्व, जसले विभिन्न किसिमको काम र सेवाहरू यो समाजलाई दिइसकेको व्यक्ति, उपमेयरको उम्मेदवार 30औं वर्षदेखि समाज सेवामा अनवरत रूपमा विचलित नभइकन त्यागी नेत्री, राष्ट्रिय प्रजातन्त्र पार्टीकी महिला नेत्री हिमला गुरुङलाई हामीले उपमेयरको उम्मेदवारहरू हामीले चयन गरेका छौँ। यो मेयर र उपमेयरको जोडीले अवश्य पनि यो महानगरपालिकाको अहिलेसम्मको बिग्रिएको परिस्थितिलाई सुधार्नेछ भन्ने कुराहरू महानगरपालिकाका जनताहरूले बुझिसकेका छन्। र त्यस्तै गरी माडी नगरपालिकामा माडी नगरपालिकाका थारू जातिको बाहुल्यता भएको धरतीपुत्री थारू जातिकी तारा कुमारी काजी चौध महतोजीलाई मेयरको उम्मेदवारमा हामीले उठाएका छौँ भने लामो समयदेखि जनताको सेवा गरेर अनवरत रूपमा माडीका हरेक खोला नालादेखि लिएर गाउँमा घुमिराख्ने एउटा युवा नेता मदन पौडेललाई उपमेयरको उम्मेदवार हामीले उठाएका छौँ। यो दुईटा महानगरपालिका र नगरपालिका हामी 5 वर्षभित्र नेपालकै सुन्दर महानगरपालिका र नगरपालिका बनाउने उद्देश्यका साथ हामी हिँडेका छौँ। र यो महानगरपालिका र माडी नगरपालिका सम्भावनै सम्भावना भएको नगरपालिका र महानगरपालिका हो। तर विगत केही वर्षदेखि यस्तो अवस्थामा गुज्रिएको छ कि यो महानगरपालिका हो कि पार्टी कार्यालय हो, जनताहरूले बुझ्न नसक्ने अवस्थामा बितेको थियो। त्यसले गर्दा म नव नियुक्त भएर आउनुहुने महानगरपालिकाका मेयर र उपमेयरहरूलाई भन्न चाहन्छु, महानगरपालिका भनेको जनताको एउटा शीतल चौतारी हो। त्यो महानगरपालिकाको कार्यालय जनताको लागि एउटा आशाको केन्द्रबिन्दु हो। महानगरपालिकामा जनताहरूले तिरेको ट्याक्सबाट महानगरपालिकाका हरेक कुराहरू चल्दछन्। त्यही महानगरपालिकाका जनताहरू महानगरपालिकामा आउँदा तिरो तिर्न, ट्याक्स तिर्न आउँदा पनि घन्टौँ लाइनमा बसेर त कुनको पार्टीको मान्छे होस् भनेर सोधेको अवस्था पनि मैले पाएको छु। अबका दिनहरूमा महानगरपालिकाका अन्तर्गतका वडा अध्यक्षहरूले टोल टोलमा टोली खटाएर जनताको काम घर दैलोमा गएर कार्यालयमै जान नपर्ने गरेर समाधान गर्नुहुनेछ भन्ने पनि म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। युवाहरूले रोजगारी पाएन भने महानगरपालिकालाई भर्ती केन्द्र बनाएर जागिर खुवाउने काम भएको छ। त्यो महिनाको 15-16 हजार जागिर खुवाएर पार्टीको कार्यकर्ता बनाउनको लागि महानगरपालिकामा नेपाली जनताले तिरो तिरेको होइन। युवाहरूको भविष्य चाहनुहुन्छ भने महानगरपालिकाले एउटा नयाँ कुराहरू तयार गरेर, त्यस्ता कुराहरू तर्जुबा गरेर, सानै भए पनि कुटीर उद्योग, कुनै उद्योगहरूमा तालिम दिएर अब युवाहरूलाई त्यतातिर लानुपर्छ भन्ने कुराहरू हामीले सोचेका छौँ। र भोलिका दिनहरूमा युवाहरूलाई जागिर भन्दा पनि हामी उहाँहरूको लागि उहाँहरू अनुसारको हामी बिजनेस दिने हामीले सोच लिएका छौँ। र मैले मेरो एउटा धेरै लामो कल्पना हो, परिकल्पना हो, पुलचोकदेखि गोलाघाट र गोलाघाटदेखि राप्तीको किनार किनार हुँदै सौराबाट लोथरसम्मको 4 लेन बाटो बनाएर पर्यटकीय मार्ग बनाउने र त्यो किनार किनारमा धेरै किसिमका त्यस्ता होटलहरू बनाएर विदेशीका युवाहरूलाई सबलाई स्वदेशमा ल्याएर विभिन्न खालको काम दिने एउटा मेरो लक्ष्य थियो। त्यो अहिलेको टिमले पुरा गर्नेछ भन्ने कुराहरू मलाई विश्वास छ र उहाँहरूले गरेर देखाउनुहुन्छ। र साथीहरू, हो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको बीचमा र एमालेको बीचमा हाम्रो विचार, नीति र सिद्धान्तहरू अलग छन् होला। राष्ट्रियताको सवालमा हामी एक छौँ। हामी यो देशको लागि राष्ट्रवादी सोच लिएर अगाडि बढेको पार्टीहरू हो। र केही कुरा म अलग पार्टी भए पनि मैले राष्ट्रवादको कुरामा मैले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रियताको सवालमा मैले उचो धेरै माथि मूल्याङ्कन गरेको अवस्था छ। अघि नै मैले पूर्व प्रधानमन्त्रीज्यूसँग सुनिसकेको थिएँ, फेरि अर्को यहाँ एउटा स्लिप आएको छ। वास्तवमै ढिलो भएपछि काठमाडौँमा हेलिकप्टर ल्यान्ड गर्न गाह्रो हुन्छ र पूर्व प्रधानमन्त्रीज्यू 5:30 मा काठमाडौँ ल्यान्ड गर्नुपर्ने भएको हुनाले मैले धेरै कुराहरू यहाँ गरिराख्न सक्ने र मिल्ने कुरा रहेन। र तपाईहरुसँग म टोल टोलमै आएर, गाउँ गाउँमै आएर मैले धेरै कुराहरू गरिसकेको छु। फेरि पनि तपाईहरुको साथमा म रहनेछु र यो अहिलेको महानगरपालिकाको टिमसँग म अनवरत रूपमा तपाईहरू महानगरपालिकाका जनताहरूसँग म राजनीति गर्न जान्ने व्यक्ति होइन, म विकास निर्माण, विकासका कामहरू गर्न जान्ने व्यक्ति हो। म तपाईहरूका हरेक टोलमा म आउनेछु र यति भन्दै पूर्व प्रधानमन्त्रीज्यूको समयको कारणले मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। जय राष्ट्र, जय जनता।
नगरिकन तपाई हामी सबैको आशा र भरोसाको केन्द्र नेपाली राष्ट्रिय स्वाभिमानको लडाईँका नायक आदरणीय राजनेता केपी ओलीलाई आफ्ना सार्वजनिक भनाइहरूका लागि हार्दिक आमन्त्रण गर्दछु। आदरणीय राजनेता केपी ओली, नेकपा एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद।
यस कार्यक्रमका अध्यक्ष महोदय, यहाँ मञ्चमा आसीन नेकपा एमालेका उपाध्यक्ष पूर्व गृहमन्त्री रामबहादुर थापा बादलज्यू, राप्रपाका उपाध्यक्ष विक्रम पाण्डेज्यू, नेकपा एमालेका वरिष्ठ नेता काशीनाथ अधिकारीज्यू लगायत सम्पूर्ण उपस्थित नेताज्यूहरू, यहाँका सबै पालिकाका, महानगरपालिका र सबै पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षका उम्मेद्वार साथीहरू, वडा अध्यक्षका उम्मेद्वार साथीहरू, सदस्यका उम्मेद्वार साथीहरू र यहाँ यस सभालाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी वैशाख 30 गते शुक्रबार हुन लागिरहेको आम निर्वाचनको तयारीको सन्दर्भमा अगाडि बढिरहेका छौँ र आज हामी यहाँ यही निर्वाचनको सन्दर्भमा नै भेला भएका छौँ। यस निर्वाचनको सन्दर्भमा मैले धेरै कुरा भन्नु पर्ला जस्तो लाग्दैन र मसँग धेरै कुरा भन्ने समय पनि छैन। मैले 15 मिनट बोलेर हिँडिहाल्नु पर्नेछ, किनभने 6:30 भन्दा उता काठमाडौँमा हेलिकप्टर ल्यान्ड गर्न दिँदैन। आज कञ्चनजङ्घामा अलिकति वेदर खराब भइदिएर हेलिकप्टर समयमा त्यहाँबाट रेस्क्यु अपरेसन गरेर फर्किन सकेन, त्यसले गर्दा ढिलो भयो र हामी पहिले बुटौल गएर त्यहाँको कार्यक्रम गरेर अहिले यहाँ आएका छौँ र काठमाडौँ छिटै फर्किनु पर्नेछ। छोटो समय भएर पनि, छोटो बोलेर पनि केही फरक पर्दैन, किनभने तपाईहरूले बुझ्नुपर्ने कुरा बुझिसक्नु भएको छ। यसभन्दा अगाडि वक्ता साथीहरूले तपाईहरूलाई धेरै कुरा बताइसक्नु भएको छ, मैले धेरै केही भन्नु पर्दैन। अर्को कुरा, तपाईहरूले पार्टीहरू देख्नुभएको छ, पार्टीहरू चिन्नुभएको छ। अस्ति भर्खर मात्र यहाँ नेताहरू आएर उहाँहरू बोलेर जानुभएको छ। मैले धेरै केही भन्नु पर्दैन होला, तपाईहरूलाई सम्झना होला एउटा नेताको भाषण कस्तो थियो तपाईहरूले सुन्नुभयो। चितवनका जनताले मेरा छोरीलाई खुरुक्क भोट हालेर जिताएनन् भने दुर्घटना हुन्छ। रुखवाला साथीहरू, रुखवालाले खुरु खुरु राजी खुसीले हँसिया हतौडामा भोट हाल्दैनन् भने दुर्घटना हुन्छ। थपक्क भोट हालेर मेरी छोरी जिताए भने म खुसी हुन्छु, उत्साहित हुन्छु। 10-15 वर्ष 20 वर्ष गठबन्धन टिकाइदिन्छु। धम्काएको हेर्नुहोस् त, जनतालाई धम्काउने बानी अहिलेसम्म गएन। धम्काइ आएकाहरू, धम्काएर खाएकाहरू अहिलेसम्म पनि धम्काउने बानी गएको रहन्छ। बानी भए पनि जमाना बदलियो, अब धम्काएर काम चल्दैन। जनताले बुझिसक्यो, धम्कीको केही अर्थ छैन। र म तपाईहरूलाई भन्न चाहन्छु, कसैले धम्काएर दुर्घटना हुन्छ भनेर कुनै दुर्घटना सुर्घटना केही हुने छैन। दुर्घटना होइन, घटना हुन्छ। घटना के हुन्छ? गठबन्धनले नराम्ररी हार्छ, अरू कुनै दुर्घटना हुनेवाला छैन। जनतालाई धम्काउनेहरूलाई म भन्न चाहन्छु, नत्र भन्ने नत्रले के गर्छ अन्तिममा? चिसै पानीले नुहाउँछ। धम्काउनेलाई भोट नदिनुहोस्, तर्साउनेलाई भोट नदिनुहोस्, चिसै पानीले नुहाउँछ, केही हुनेवाला छैन। त्यसकारण तपाईहरूले नबुझ्नु भएको छैन। अब मैले नेकपा एमालेका कार्यकर्ता भन्दा पनि एमालेका कार्यकर्ताहरू त यसै उत्साहित हुनुहुन्छ, कृत सङ्कल्पित हुनुहुन्छ, तपाईहरूलाई थाहा छ। अब हामीले जित्नुपर्छ। तपाईहरूलाई राम्रो थाहा छ, तपाईहरू लाग्नुभएको छ। म नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू माथि माथिका ठुल्ठुला टाउके नेता होइन, यहाँका नेताहरू, यहाँका कार्यकर्ताहरूप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु। कसरी मन थामेका छन्। प्रचण्डका छोरीलाई जिताउनु पर्ने, अरूका छोरी जिताउनु पर्ने, जिन्दगीभरि आफै काङ्ग्रेस भनेर हिँडेका साथीहरू बिचरा हेर्नुहोस् त। एउटा गीत भने जस्तै पोहोर पनि ढाँट्यौ आमा यसपालि नै ढाँट्यौ जस्तो। पोहोर पनि 5 वर्ष अगाडि पनि तिनीलाई भोट हाल्नु, यसपल्ट पनि तिनीलाई भोट हाल्नु, फेरि जितायो भने काङ्ग्रेसका साथीहरूले सुनिराख्नुहोस्, फेरि प्रचण्डलाई जितायो भने उहाँ खुसी हुनुहुन्छ अरे, उहाँ उत्साहित हुनुहुन्छ अरे, र 20 वर्ष यही गठबन्धन टिकाउनुहुन्छ अरे। भने काङ्ग्रेसका कार्यकर्ताको हालत के भनेको 20 वर्षसम्म छोरी बोक, छोरो बोक, ज्वाइँ बोक, छोरीको पालो पुग्यो भने ज्वाइँ बोक, ज्वाइँ सिद्धिएपछि भाइ बोक, भाइ भएन भने भतिजो बोक, बोक्न तयार हुनुहुन्न भने नत्र। निर्वाचन आयोगले आदेश जारी गर्यो। फेरि कसलाई गरेको आदेश जारी? 5 दलका नेताहरू, 6 दलका नेताहरू सँगसँगै हिँडेर मञ्चमा एउटाले रुख चिन्ह बोकेको छ, अर्काले अर्कैको चिन्ह बोकेको छ, अर्काले अर्कैको उम्मेद्वार बोकेको छ, अर्कैको प्रचार गरेको छ। निर्वाचन आयोग के भन्छ? आफ्नो झन्डा बाहेक अरूको बोक्न पाइँदैन। तपाईहरूले यहाँ देख्नुभयो नि ककसले ककसका झन्डा बोके। अनि काङ्ग्रेसका कार्यकर्तालाई धम्काउनका लागि कारवाही गर्छ अरे, अर्काको झन्डा बोक्यो भने, अर्काको प्रचार गर्यो भने। प्रचण्डलाई किन कारवाही नगरेको काठमाडौँमा? सिर्जना सिंहलाई मत माग्दा प्रचण्डलाई किन कारवाही नगरे? शेरबहादुर देउवालाई यहाँ आएर खै हिजो अस्ति त भन्दै हुनुहुन्थ्यो रेणु यादवलाई भोट देऊ भनेर, कसलाई भोट मागे थाहा छैन। अनि रेणु यादवलाई भोट माग्न हुने नेताले, कार्यकर्ताले भोट मन परेका ठाउँमा दिन नपाइने, कारवाही भोग्नुपर्ने, त्यही पनि पार्टीको होइन, त्यो निर्वाचन आयोगले व्हिप जारी गर्ने पार्टीका कार्यकर्ता, स्वतन्त्र नागरिक, मतदाताहरूलाई भयरहित वातावरणमा भोट दिन पाउनुपर्छ। जनतालाई धम्काउन पाइन्छ? भयरहित वातावरणमा भोट दिन पाउनु पर्दैन जनताले। धम्काएका भरमा भोट लिन खोज्ने यो आचार संहिता विपरीत हो के हो? निर्वाचन आयोग कराइराखेको छ आचार संहिताका कुरा। सानातिनालाई पायो भने कारवाही गर्न बेर्लाउँदैन, गठबन्धनभन्दा बाहिरकालाई कारवाही गर्न पाउँदैन, बेर्लाउँदैन। तर गठबन्धनकालाई जे गाए पनि छुट्छ, जसरी नाचे पनि छुट्छ गठबन्धनमा। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, मैले नेकपा एमालेको बारेमा बताइरहनु पर्ला जस्तो लाग्दैन। आज मैले चितवन आएर वृद्ध भत्ता दिने पार्टी एमाले हो भनेर तपाईँहरूलाई भनिरहनु पर्छ र? सबैलाई थाहा छ नि यो कुरा, भनिरहनु पर्छ? हुलाकी राजमार्ग बनाउने एमाले हो भनिरहनु पर्छ र? मदन भण्डारी राजमार्ग बनाउने एमाले हो भनिरहनु पर्छ र? अनि राम जन्मभूमि यही हो, यही ठाउँमा छ, यही जिल्लामा छ भनेर तोक्ने एमाले हो। यो ऐतिहासिक तथ्य पनि स्थापित गर्न एमाले अगाडि सर्नुपर्छ भनिरहनु पर्छ र? अनि हजारौं किलोमिटर कालो पत्रे, हजारौं पुलहरू, पक्की पुलहरू बनाउने, तुइन विस्थापित गर्ने एमाले हो भनेर भनिरहनुपर्छ त। चुचे नक्सा कसले बनायो तपाईँहरूलाई फेरि भनिरहनुपर्छ। म यति भन्न चाहन्छु, कङ्ग्रेसका नेताहरूलाई सोध्न चाहन्छु, मेरो काङ्ग्रेसका कार्यकर्ताहरूसँग केही छैन, बिचरा कति मुटु धड्किएको होला, कति पिर परेको होला। प्रकाश सपुतको गीत जस्तै पिर बिसाउने ठाउँै पाइँदैन। काङ्ग्रेसका कार्यकर्ताहरूले कसरी कहाँ पिर बिसाउने, छाती समातेर बस्नुभएको होला पीडाले। त्यो कार्यकर्ताहरूलाई म केही भन्न चाहन्न, तर भन्न चाहन्छु बाबा, काङ्ग्रेसका नेताहरूले प्रधानमन्त्री पदका लागि पार्टी सिद्ध्याउँदैछन्, के हेरेर बसेका छन् कार्यकर्ता नेता? पार्टी त सिद्धियो काङ्ग्रेसको। मैले केही भन्नु पर्ला जस्तो लाग्दैन। कुनै पनि पार्टी गठबन्धनवालाहरू, शेरबहादुर देउवाले यहीँ बोलेको सुन्नुभयो होला, विराटनगरमा बोलेको सुन्नुभयो होला, काठमाडौँमा बोलेको सुन्नुभयो होला, अरू ठाउँमा बोलेको सुन्नुभयो होला, हिजो बुटौलमा बोलेको सुन्नुभयो होला। उहाँहरू नेकपा एमालेसँग लड्न सकिँदैन भनिरहनु भएको छ, त्यसकारण गठबन्धन चाहियो भन्दै हुनुहुन्छ। विराटनगरमा नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवाजीले विराटनगरमा भन्नुभयो, तपाईहरूलाई काङ्ग्रेस मन पर्दैन थाहा भयो, थाहा छ आफ्ना कार्यकर्तालाई भने, तपाईहरूलाई काङ्ग्रेस मन पर्न छोड्यो, तपाईहरूलाई गठबन्धन सुन्नै मन लाग्दैन, तपाईहरूलाई काङ्ग्रेस र गठबन्धनलाई भोट दिने मनै छैन, तर पनि भोट चाहिँ हालिदिनुहोस् प्लिज। उहाँ भन्दै हुनुहुन्छ फेरि भोट चाहिँ हाल है भनेर। म भन्न चाहन्छु तपाईहरूलाई मन परेको छैन, मन रोएको छ, दुरुक्क भएको छ। यस्तो अवस्थामा तपाईँहरू देश बनाउने अभियानमा लाग्नुहोस्, जसको नेतृत्व, जसको अगुवाई नेकपा एमाले गरेको छ। नेकपा एमाले समृद्ध नेपाल, सुखी नेपाली बनाउने राष्ट्रिय अभियानको अगुवाई गरिरहेको छ। आउनुहोस् यसमा, चुनावमा मिल्नेहरू चुनावमा मिलेर आउनुहोस्, भोट खसाउनेहरू चुनावमा मिल्न दिएन पार्टीले भने भोट खसाउनेहरू मिलेर आउनुहोस्, मतदाता मिलेर आउनुहोस्, कार्यकर्ता मिलेर आउनुहोस्। यो देश बनाउने सवाल छ, देश बिगार्ने कि बनाउने? अब देश बिग्रिन दिनु हुँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु, नेपाली कङ्ग्रेसका साथीहरूलाई पार्टीको नाम लिँदाखेरि अप्ठ्यारो लाग्छ। यो बहुदलीय व्यवस्था आएपछि कङ्ग्रेसले 32 वर्षमा 20 वर्ष सरकारको नेतृत्व गर्यो। शेरबहादुर देउवाजी आफै 5 पल्ट प्रधानमन्त्री हुनुभयो। त्यस गठबन्धनका अर्का नेता 2 पल्ट प्रधानमन्त्री हुनुभयो। त्यस गठबन्धनको अर्को नेता विभिन्न पदका छन्, अर्को नेता 21 महिना प्रधानमन्त्री भयो, अर्को नेता पनि प्रधानमन्त्री भयो। म सोध्न चाहन्छु उहाँहरूलाई, उहाँहरू भोलि पर्सि सभा गर्दै हुनुहुन्छ, भोलि पर्सिका सभामा जवाफ दिनुहोस्, एउटा काम उहाँहरू प्रधानमन्त्री भएर के गर्नुभयो, उहाँहरूले सरकारको नेतृत्व के गर्नुभयो, गरेर के गर्नुभयो, जवाफ दिनुहोस्। शेरबहादुर देउवाजीलाई म सोध्न चाहन्छु, गफ गरेर हुँदैन, एउटा काम, नयाँ सृजनात्मक काम के गर्नुभयो त्यो बताउनुहोस् त। एमाले सरकारमा खुट्टा टेक्यो कि विकासको गति 5औं गियरमा अगाडि बढ्छ। एमाले खुट्टा टेक्यो, एमाले सरकारमा गयो कि नाकाबन्दीको सामना गर्छ, एमाले सरकारमा गयो कि उत्तरतिरबाट पारवन र उसको यातायात सम्झौता गरेर बाटो खोल्छ, यातायात सरकारमा एमाले गयो कि हुलाकी राजमार्ग सुरु गर्छ, एमाले सरकारमा गयो कि अनेक फास्ट्र्याक जस्तो विमानस्थल, पोखरा विमानस्थल नयाँ निर्माण भयो, भैरवा विमानस्थल विस्तार भयो, अरू थुप्रै विमानस्थल राति उड्ने बनाइए।
बाटाहरू चौडा गरिए। मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। खानेपानीको अभियान चलाइयो, शिक्षाको अभियान चलाइयो, 396वटा अस्पताल एकै दिन शिलान्यास गरियो। आज त्यो सरकार, यो गठबन्धनको सरकार, यसको ध्यान गठबन्धन जसरी पनि टिकाउने, प्रधानमन्त्रीमा जसरी पनि टेक्ने, गठबन्धन जोगाइराख्ने। एमाले हेऱ्यो कि जसरी पनि तर्सने, सपनामा पनि एमाले जलास देख्ने जुरुक्क उठ्ने भइरहेको छ। सपनामा पनि तर्सिने एमाले देखेपछि त्यो अवस्था भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, एमाले सरकारमा थोरै समय बस्यो, यसपल्ट पछिल्लोपल्ट हामीले 3.5 वर्षभन्दा कम 3.25 वर्ष सरकारको नेतृत्व गऱ्यौँ। 2 वर्ष लगभग, झन्डै 2 वर्ष त हामीले कोभिडको सामना गर्नु पर्यो। तर पनि अर्थतन्त्र ओह्रालो लागेको थिएन। 1 वर्षसम्म देश चलाउने, आयात गर्ने वैदेशिक मुद्रा हामीसँग थियो, सञ्चित हामीसँग थियो, लगानी गर्ने रकम हामीसँग थियो। तर अहिले नयाँ लगानी गर्न, कुनै आयोजना, कुनै विकास निर्माणका आयोजना गर्न पैसा छैन सरकारसँग। बनाएका हिजोका योजनाहरू कटौती गर्दैछ, हिजोका बजेटहरू कटौती गर्दैछ, विकासको काम ठप्प छ। अनि यस्तो सरकार, सरकार भनेको छ, माथि बसेको छ, उपद्रव मचाएको छ, आफन्त पोसेको छ, आफन्त पोस्न कुदेको छ। अस्ति यहाँ किन आएका भन्नुहोस् त? आफन्त पोस्न आएका होइनन्, अरू कुनै काम छ? आफन्त पोस्न। त्यसका लागि यस्तो सरकार टिकाइरहने, यस्तो सरकारलाई टाटा बाई बाई गर्नुपर्छ। अब मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन, तपाईँहरूलाई कण्ठै छ अब के गर्नुपर्छ। त्यसकारण म यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, अहिले भर्खर एकजना ज्येष्ठ नागरिक मलाई भेट्न आउनुभयो, ज्येष्ठ नागरिकहरूलाई म भन्न चाहन्छु, अस्ति मैले झापामा भने, तपाईँका छोरा हुर्किएपछि विदेश जालान्, छोरी हुर्किएपछि विदेश जालान्, बुहारी हुर्किएपछि विदेश जालान्, अमेरिका जालान्, जापान जालान्, क्यानाडा जालान्, युरोप जालान् अथवा अस्ट्रेलिया जालान् वा युएई जालान्, अन्त कतै जालान्। तर नेकपा एमाले जुन अभियान सुरु गरेको छ ज्येष्ठ नागरिकलाई हेर्ने, नेकपा एमाले विदेश जाँदैन, देशभित्रै बसेर तपाईँका घर घरमा महिनै पछि 4000 रुपियाँ बुझाउने तयारी। यहाँका बालबालिकाहरूप्रति एमालेको जिम्मेवारी छ। त्यसकारण एमाले सबै शक्तिहरूलाई एमालेको साथमा रहेर अगाडि बढ्न आग्रह गर्न चाहन्छ। र म भन्न चाहन्छु, एमालेको साथमा रहेका उम्मेद्वारहरू र पार्टीहरूलाई विजयी बनाउनु, साथै लिएर जानु, एउटा विश्वासको वातावरण बनाउनु, सहकार्यको वातावरण बनाउनु। जो एमालेको साथमा छ, जो एमालेको गन्तव्यतिर अगाडि बढ्न तयार हुन्छ, जो राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्न तयार हुन्छ, जो लोकतन्त्रको रक्षा गर्न तयार हुन्छ, जो संविधानको सही कार्यान्वयन गर्न तयार हुन्छ, त्यस्तो पार्टीको साथमा लागेर अगाडि बढ्ने कुरा बिल्कुल जायज छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको रक्षा र कार्यान्वयनको पक्षमा र सुशासन र विकासको गतिलाई अगाडि बढाउने सन्दर्भमा, समृद्ध नेपाल सुखी नेपाली बनाउने सन्दर्भमा हाम्रो पार्टी नेकपा एमाले र यसलाई साथ दिने सम्पूर्ण शक्ति व्यक्तिहरूलाई हामीले साथ लिएर अगाडि बढ्नुपर्छ। म सेना, प्रहरी, प्रशासन, सम्पूर्ण कर्मचारीहरू, निर्वाचनमा खटिने कर्मचारीहरू, प्रत्यक्ष परोक्ष भूमिका खेल्ने राष्ट्रसेवकहरू सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले एमाले र एमाले नेतृत्वको यस अभियानलाई कुनै सहयोग गर्नु पर्दैन, तर तपाईँहरूले निर्वाचनलाई कानुन बमोजिम निष्पक्ष शान्तिपूर्ण वातावरणमा स्वतन्त्र ढङ्गले सञ्चालन गर्नुपर्छ। धाक लगाउनेहरू निस्किन सक्छन्, तर्साउनेहरू निस्किन सक्छन्, जनतालाई हप्काउनेहरू निस्किन सक्छन्, राष्ट्रिय आवश्यकता नबुझ्ने भनेर जनतालाई घुर्की लाउन सक्छन्। यस्ता कुराहरूबाट तपाईँहरू किञ्चित विचलित हुने होइन।
अब आम निर्वाचनपछि बन्ने सरकार कसको हुन्छ तपाईहरुलाई थाहा छ। अलिक मैले राम्ररी सुनिनँ। आगामी आम निर्वाचनपछि कसको सरकार हुन्छ? त्यसो भएपछि अहिलेदेखि यस निर्वाचनदेखि कमसेकम गठबन्धनको सरकार हुन हुँदैन। त्यसका निम्ति गठबन्धनको मनोबल मात्रै होइन, खुट्टा टेकेर हिँड्न सक्ने हैसियत कमजोर बनाइदिनुपर्छ, खुट्टा लुला बनाइदिनुपर्छ, लुलिक्क लुलिक्क उभिन नसक्ने हालतमा बनाइदिनुपर्छ गठबन्धन। यो परमादेशले बनाएको, जनताले बनाएको गठबन्धन होइन, यो जनताको सरकार होइन, यो परमादेशको सरकार। यो परमादेशी सरकारलाई बाई बाई, यसलाई बाई बाई, यसलाई बाई बाई गर्न 30 गतेको निर्वाचनबाटै हाम्रो विजय अभियान, विजय यात्रालाई दृढतापूर्वक अगाडि बढाउनुपर्छ। म चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई त्यस ढङ्गले विजय यात्रामा अगाडि बढ्नका लागि हार्दिक आग्रह र अनुरोध गर्दछु। मैले अब धेरै समय नलिउँ, हामीलाई हिँड्नु पनि छ। तपाईँहरूले कुरा बुझिसक्नुभएको छ, तपाईँहरूले बुझिसक्नुभएको छ, त्यसकारण मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। म तपाईँहरू धेरै सबैलाई शुभकामना भन्न चाहन्छु। हाम्रा सबै महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका सबैका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र हामीले उठाएका वा हामीले समर्थन गरेका, हामीले सहमति जनाएका सबै उम्मेद्वारहरू विजयी बनाउनुहोस्, विजय बनाएर पठाउनुहोस्। यहाँको विकासको जिम्मा कतिपयले भन्ने गर्छन् बजेट आउँदैन, बजेट दिन्न भनेर। बजेट तिनका घरको सम्पत्ति हो, तिनका पकेटको पैसा हो बजेट भने। अनि कहिले दिँदैनन् बजेट, कति दिन यो गठबन्धन कति चल्छ, कति टेक्छ। त्यसो भएर म यहाँहरूलाई भन्न चाहन्छु, योजना आउँदैन कि बजेट हुँदैन कि भन्ने कुरा होइन। यहाँ यस नगरको नेतृत्व विजय सुवेदी जस्ता विकास प्रेमी नेताले यसको नेतृत्व गर्न चाहिरहेको छ। नेकपा एमाले यस महानगरको नेतृत्व, यहाँको विकास, यहाँका जनतालाई पुर्याउने सेवा, यहाँका धार्मिक स्थलहरू, तीर्थस्थलहरू, यहाँका नदी नियन्त्रणका समस्या, यहाँका सुकुम्बासी समस्याको समाधान, यी सबै कामको अगुवाई गर्न र नेतृत्व गर्न, आधुनिकीकरणतर्फ एउटा नमुना सहर, स्मार्ट सिटी, ग्रिन सिटीको रूपमा भरतपुरलाई, आधुनिक सहरको रूपमा भरतपुरलाई विकास गर्ने जिम्मा उहाँले लिनुभएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई थाहा होला, अघि नै तपाईँहरूले भन्नुभयो, आउँदो सरकार नेकपा एमालेको हो। एमालेको नेतृत्वसँग विजय सुवेदी आफै एमालेको नेता हो र माथिको नेतृत्वसँग भन्नुहुन्छ भने विजय सुवेदी हटलाइन भएको मान्छे, हटलाइन। कसैका छोरीभन्दा हाम्रा भाइ, हाम्रा छोरा, हाम्रा छोरीहरू बढी सोझै हटलाइन भएका छन् र बढी पावरफुल छन्। त्यसकारण भोट हाल्ने र जिताउने काम तपाईँहरूको, भोट हाल्ने विजयी बनाउने काम, विजयलाई विजयी बनाउने र उहाँको टिमलाई विजयी बनाउने काम तपाईँहरूको, यहाँको विकासको जिम्मा मेरो। ढुक्क हुनुहुन्छ। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, निष्फिक्र भएर माओवादीले धम्काउने मात्रै होइन, तर्साउने र उपद्रव गर्ने पनि कहीँ कहीँ बानी छोडेको छैन, विभिन्न ठाउँमा हमला गरिराखेको छ। र यस्ता निर्वाचनलाई बिथोल्ने खालका, हिंसा मचाउने खालका गतिविधि कसैले गर्छ भने त्यसलाई हामीले मात्रै होइन, त्यो कानुन आकर्षित हुने कुरा हो। प्रहरी प्रशासनले त्यसलाई कानुन बमोजिम व्यवहार गर्नुपर्छ। त्यतापट्टि पनि म ध्यान आकर्षित गर्न चाहन्छु। अन्तमा म तपाईँहरू सबैमा शुभकामना व्यक्त गर्दै, भरतपुर त जित्यो जित्यो, गठबन्धन हार्यो हार्यो, एमालेको अगुवाईको टिमले जित्यो जित्यो, अब भरतपुर बन्यो बन्यो। त्यसकारण तपाईहरु सबैमा शुभकामना गर्दै यही सन्देश लिएर म अरूतिर पनि लाग्नेछु। धन्यवाद।
भरतपुर त बन्यो बन्यो, माडी त बन्यो बन्यो, चितवन त बन्यो बन्यो भन्दै आदरणीय बुवा, आदरणीय राजनेता केपी ओलीले हामीलाई सम्बोधन गरेर बिदा हुनुभएको छ। अब उहाँको बिदाई सँगसँगै बाल शिक्षिकाहरूले विशेष गरी आदरणीय बुवाले, आदरणीय प्रधानमन्त्रीले बाल शिक्षिकाहरूको तलब बढाइदिनु भएको खुसियालीमा उहाँलाई सम्मान गर्न खोज्नुभएको छ। म बाल शिक्षिकाका नेताहरू रेखा राणाबाट, अम्बिका कार्की, प्रेम किशोरी बस्नेतलाई उहाँलाई तत्काल यहाँ आमन्त्रण गर्दै उहाँको लागि सम्मान दिनको लागि म अनुरोध गर्दै म उहाँलाई अनुरोध गर्न चाहन्छु। र म प्रवेशको कार्यक्रमको लागि सबै साथीहरूलाई सबिन काजी, शिव भण्डारी, युवराज कुँवर, ज्याक्सन पुनमगर, साजन कुँवर पुनमगर लगायत सबै साथीहरूलाई आमन्त्रण गर्दै म यो कार्यक्रम सफलताको निम्ति सहयोगी सबैलाई धन्यवाद दिँदै, सबै जनसमुदायलाई धन्यवाद दिँदै यो कार्यक्रम समापनको लागि यो कार्यक्रमका अध्यक्ष कमरेड देवी ज्ञानीलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। देवी ज्ञानी।
नेकपा एमालेका र नेकपा एमालेसँग सहकार्य गर्ने।